म चाहिँ कसरी रिसाएँ त हो सर अब ल।
पठाइदिन्छु। उतै गएर कुरो गर्नुहोस् न, कुरो गर्नुहुन्छ तपाईँ भने।
ए माकलबारी त माकलबारी त होला त, लोकेसन जहाँ छ त्यहाँ जाने होला नि त।
अनि माकलबारी नै हो, माकलबारीकै त हानेको छ त। माकलबारी भने यो पनि माकलबारी नै हो कि ब्रदर, सुन्नुहोस् न।
ए लोकेसन कहाँ छ हेर्नु नि त हो तपाईँले, के आँखा देख्नुहुन्न? धेरै छैन।
156।
यस साथीहरू, so hello and good morning everyone. I सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू है त। सो साथीहरू, म चाहिँ workout and daily routine and then so म चाहिँ फर्स्ट राइड लिन जाँदैछु साथीहरू होइन। बबाल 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 पारामा अब डाइरेक्ट यहाँबाट चाहिँ म इमाडोल जानुपर्ने हुन्छ झ्याप्प मिठो पारामा होइन। यहाँबाट भनेपछि राइट, तलबाट गएको भए त बर्बाद हुने रहेछ साथीहरू। सो साथीहरू, मेरो चाहिँ राइड यसै भइसकेको छ साथीहरू, फर्स्ट दामी पारामा होइन। अब कता यताबाट भित्र जा भन्छ त होइन, कता छ बाटो छ र यो? ल साथीहरू, अहिले चाहिँ म झ्याप्प दामी पारामा आइसकिरहेको छु। यो रानीवनको पुरै पल्लो छेउ जङ्गलको भित्तामै आइपुगिरहेको छु होइन। सानो ट्रिप चाहिँ लागिसकिरहेछ मेरो, फेरि नेपाल टारतिरकै जस्तो लागिरहेछ। होप सो अब कताको छ थाहा छैन। आयुष भाइ हो, ल बस बस।
लोगो सुन्नुहोस् न, पहिला कस्तो उकालो आउँदैन है, झनै गाह्रो।
खै यो बाटै यस्तो रहेछ के,
लोकेसन त्यहाँको त्यहाँ थियो।
लोकेसन त अझै माथि थियो भनेको होइन रहेछ, त्यहीँ रहेछ लोकेसन। म चाहिँ माथि पुगेछु के,
ए बुक गर्दाखेरि पठाइदिन्छ त्यो होला, त्यो होला।
ओभर एक्साइटेड भएछु के, ल्याम्मै चढिहालेछु उकालो। यहाँबाट कता जान्छ?
खै म त लोकल होइन,
लोकल होइन बोइलर पऱ्यो। ल यस्तो थिचौँ,
यहाँको बासिन्दै होइन।
कहाँ कहाँ जान्छ यार यो? कुरी बोसडी यताबाट पनि झर्छ होला नि
टिका नभए एकैछिनमा पुगिन्थ्यो बिग्रेको है।
सिधा।
होला अब के थाहा।
ओ कहाँ बस्छ भाइ?
म चितवन
ए चितवन। ए यहाँ चाहिँ
यसो घुम्न पूजाहरूलाई
ए गर्लफ्रेन्ड भेट्न आएकै के हो?
गर्मी छैन।
ए
यसको पनि सिट चिप्लिँदो रहेछ। पहिला अस्तिको बसेँ चिप्लेर म कहाँ पुगेको थिएँ।
यसको पनि चिप्लिन्छ होला है?
अलिअलिमा चिप्लियो
हो,
वास
तर भिटुको प्राय चिप्लिन्छ नै के, डबल सिट हुन्छ नि त। यो खासै ठिक छैन सिट चाहिँ।
आइया ठोकियो।
लामाकुरी गयो गयो।
ग्राउन्ड क्लियरेन्स कति दाइ?
यसको त के भन्छ के हो
के भन्छ? हामीलाई बोलायो त, हामीलाई बोलायो त,
खै?
बोला हो, बोलाउनु भयो हो। पागल हो कि हामीलाई बोला हो। म बाइक खोल्छु केही भयो
त्यही भयो मलाई पनि।
अब खोल्ती छामिहाल्यो, खोल्तीको सामान झरेन फेरि। आडे आडे आउनु मलाई बोलायो होला, को बोलायो?
होइन भन्नु नि,
दुईजना रोकेर हेरेको फेरि त्यहाँबाट।
त्यही त।
कस्तो राम्रो राम्रो आलु पाकेको छ,
के गर्नु भाइ, फेरि टिपेर खानु मिल्दैन, किन्नुपर्छ यहाँ, किन्नुपर्छ नि।
किनिहाल्छु यो
काठमाडौँमा फ्रीमा केहीमा पाइँदैन भाइ।
त्यो बोटमा
हान्छन् ढुङ्गाले मोराहरूले, मोराहरूले ढुङ्गाले हान्छन्, फेरि लगाइछन् पुरै।
ल ओह्रालोमा
यो त केही होइन नि हो, यतिको ओह्रालो त।
खनेर खनेर
यतिको ओह्रालो त डराउनै हुँदैन, यो त नर्मल हो।
घरबाट चिप्लिन्छ, उकालो भए डराउँदैन, चिप्लिन्छ नि त, अगाडि आउँछ भनेर क्या।
ए यो त नर्मल हो यतिको।
बाइक किन्ने भनेर बसेको, अलिक यो वर्ष पैसा
ए ठिक छ ठिक छ, किनिहाल्नुपर्छ।
यो वर्ष अलिक फाइनेन्सियली स्ट्रङ भइएन, भिजा रिजेक्ट भयो।
ए कता कताको भिसा?
लाख देखा। अस्ट्रेलिया।
अस्ट्रेलिया रिजेक्ट भयो?
5-6 भन्दा माथि नै भेटेँ।
अँ।
यो वर्ष पुग्थ्यो, वर्ष स्योर हान्ने।
ए अनि 5-6मा त आइहाल्छ त डुक।
त्यो भन्दा मलाई गोवन क्लासिक मन परेको
ए त्यो त ले त्यो ढिलो कुद्छ क्या त अलिक, यो उमेरमा त गोली कुदाउने चाहियो कि गोली।
त्यो मलाई त्यो ढिलो आउट आउँदैन।
ए
सबै बुलेटै हेरेर अब सबैको बुलेट थियो, अब आफ्नो आफ्नो इच्छा। त्यही गोवन क्लासिकली राम्रो छ,
अब राम्रो त राम्रो छ, पनि अलिकति यो उमेरमा त अलिक फास्टेड चाहियो नि त।
इन्जिन पनि राम्रो छ भनेर सुनेको छु। त्यहाँ फुल मोडिफाई छ, राम्रै छ।
ए गोली गइहाल्ने हो नि त।
350 सिसी राम्रो त्यता नि।
ठिकै हो, तर अलिकति 350 भए पनि स्पिड छैन नि त। त्यो चाहिँ अलिक उमेर पुगेपछि किन्ने हो कि, अलिक बुढेसकाल लाग्दै गएपछि अनि किन्ने। उमेर चाहिँ भाइको कति भयो?
हजुर 19।
कति भयो उमेर जम्मा? ए ल साथीहरू मेरो चाहिँ आइसक्यो। तपाईँ नै हो? हो डेलिभरी हो, दिप्सन दिप्सन। त्यो उतै पे गर्नुहुन्छ? ए ल हस्, लोकेसन एक्ज्याक्ट छ नि है? ल हस्, धन्यवाद धन्यवाद। ल साथीहरू मैले चाहिँ डेलिभरी पनि रिसिभ गरिसकेँ। स्वाट्ट मिठो पारामा दामी पारामा मेकअपको सामानहरू रहेछ, प्रडक्ट भनौँ न, मेकअप प्रडक्ट। अझ राम्रो सुनिएला मेकअप प्रडक्ट। वा कस्तो राम्रो सुनेको छ साथीहरू। र सब्सक्राइब गर्नु पऱ्यो क्या च्यानललाई यार, फेरि यार त्यो च्यानलमा सब्सक्राइब पनि भएन हौ, सपोर्ट चाहियो केटालाई यार। च्यानल सब्सक्राइब गर्नु पऱ्यो के चाम्लिङ भाइ। फेरि भोसडी के चाम्लिङले त यस्तो पनि कुदाइदिन्छ साथीहरू, हल्का रफ पनि फेरि गाह्रो छ हो साथीहरू, गर्मी भइसक्यो कि मलाई अरूभन्दा नि। वाइल्ड वाइल्ड स्याल गर्मी भइसक्यो यार। है अलि साथीहरू म चाहिँ डेलिभरी लिएर पनि आइपुग्दैछु साथीहरू, तपाईँहरूको मायाले यो ठाउँसम्म आइपुग्ने तपाईँको अवसर मिल्यो। हेलो हजुर हजुर, म आइसकेँ लोकेसनमा डेलिभरी सामान लिएर। हजुर हजुर हजुर। खै सर डेलिभरी प्याक भएको सामान हो, म ठ्याक्क लोकेसनमै छु सर। खै यो भनेपछि तपाईँले यो जुन यो राख्नु भएको छ नि, यो जुन बुक गर्दा त्यही लोकेसनमै छु म। सर मलाई त्यो थाहा हुँदैन, जस्ट मैले ल्याइदिएको मात्रै हो। समस्या सर मलाई यो ठ्याक्क लोकेसन जहाँ दिनुभएको थियो नि, जुन बुक गरेर पठाइदिने मान्छे, ठ्याक्क त्यहीँ छु म। यो भनेपछि के तपाईँलाई कसैले डेलिभरी आएको छैन?
तालकाहरू हुन्छ हौ म्यादाचोत। के हो यो? दिदी, यो तपाईँले सामान रिसिभरको नम्बर दिनुभएको थियो नि, यो जुन राख्नुभएको थियो नि यहाँ, यो अहिले बानेश्वरबाट लिएर आएको थिएँ नि मैले, महाकालबारी, बानेश्वरबाट महाकालबारी लिएर आएको थिएँ नि, यो सानो पुल। अनि यो रिसिभर मान्छेलाई फोन गर्दा त थाहै छैन भन्छ त। कहाँबाट आएको, कस्तो सामान हो, मलाई थाहै छैन भन्छ त। त्यही त, जुन तपाईँले राखिदिनु भएको थियो नि यहाँनिर। हजुर, 9741 974। ल, कन्फर्म गरिहाल्नु त। के तालकोहरू हुन्छ अब। हेलो। ए सर, सामान लिएर त आएको भन्ने थियो त तपाईँलाई अगाडि मैले। सामान लिएर आएको हो कि मैले डेलिभरी भनेपछि अरू त हुँदैन नि त, होइन? कहाँ सानो पुलमा आउने? गोकर्ण जाने बाटो त दुईवटा छ, वारी कि पारी बाटो छ आउनु? त्यो त थाहा छैन सर, अब कसरी अब आउने त, कता हो त प्यारो गोकर्ण? त्यो पुलिस स्टेसनपट्टि? त्यो खोले खोलाको बाटो?
तपाईँ हो?
हो।
ए।
डेलिभरी चाहिँ यही हो।
पेमेन्ट भइसक्यो?
छैन, छैन।
पेमेन्ट बाँकी छ? पेमेन्ट बाँकी छ?
अँ, बाँकी छ। 250।
250?
हजुर।
डेलिभरी चाहिँ 250?
हो।
कहाँबाट ल्याएको यो?
बानेश्वर।
हजुर?
बानेश्वर, बानेश्वर।
यो निशा दुलालको यो सामान मैले रिसिभ गरेँ, डेलिभरी चार्ज दिनुपर्ने के?
के तपाईँलाई पनि थाहा छैन कि के हो डेलिभरी भएको?
हजुर?
तपाईँलाई पनि थाहा थिएन कि के डेलिभरी?
थाहा भइदियो भए त यो कुरो हुन्थ्यो र।
कसरी तपाईँको नम्बर राखिदियो त त्यहाँ?
लानु पर्ने त मैले हो, सामान आउने के, कहाँबाट आउने केही पनि थाहा छैन। निकै महँगो उठेछ त 250 भनेपछि त।
तपाईँको 200 रुपियाँ उठाएको थियो, अब त्यहाँबाट यहाँ त फ्रीमा आउँदैन नि त सर।
कहाँबाट कहाँ भन्नुभयो?
तपाईँको महाकालबारीको थियो नि त लोकेसन।
महाकालबारी अनि थाक्रे स्टोरको होला नि त लोकेसन।
अँ, त्यो ठ्याक्क महाकालबारीबाट थोरै भित्रको थियो, त्यहाँबाट यहाँको 50 रुपियाँ मात्रै मैले एड गरिदिएँ हो कि।
तपाईँले एकछिन अगाडि फोन गरेर आउनु पर्ने हो, कम्पनीले फोन गर्नुपर्ने हो नि सर त्यो त।
त्यो त म यस्तो हो, डेलिभरी बोय होइन म, पठाउ हो होइन।
त्यही त, मलाई तपाईँले कम्प्लेन गर्नु त पाउनुहुन्न नि त, कि त मलाई जानकारी हुनु पर्यो होइन।
त्यो त तपाईँले यो पठाउने मान्छेलाई भन्ने हो नि त।
त्यो त मलाई भन्नु पर्यो सुरुमै।
होइन, होइन, त्यो यस्तो हो कि, यस्तो हो, त्यो हामीसँगको कुरा भएन, त्यो पठाउनेसँगको कुरा भयो कि तपाईँको।
छु दाइ। त्यो 190 चाहिँ हो, 98। म यो महाकालबारीको यो माथिल्लोपट्टि सिरानमा थिएँ कि, रुम चाहिँ अलिकति बिचमा हो होइन, पुलिस चौकीनेरि। तपाईँहरूले मलाई खबरै गर्नु भएन के। एकचोटि मलाई फोन गर्नुभएको भए, उहाँ यहाँ मसँग कराउन लाग्नु भएको छ, मलाई थाहा पनि थिएन। अहिले मेरो सामान प्याक गर्नु पनि त आज हो, सामान त मेरो प्याक गर्नु पनि त हो, म महाकालबारीमै छु छन पनि।
तपाईँलाई नम्बर त दिनुभएको छ, एकचोटि फोन गर्न सक्नुहुन्न थियो नि तपाईँले, एकचोटि न यसरी सामान आउँदैछ भनेर। हो, नम्बर लिस्ट त नम्बर एकचोटि फोन गर्ने गर्नुहोस् कि नि, म कोही मान्छे बाहिर निस्केको हुन्छ, इन्फर्म त गरिदिनु पर्ने त तपाईँहरूको जिम्मेवार हो नि त। उहाँ रिसाउँदै हुनुहुन्छ क्या यहाँ अहिले आएर। के व्यापार गर्नुहुन्छ तपाईँ? छोड्नुहोस् त्यो व्यापार गर्ने। थाहा हुनुपर्छ कि ब्रदर मलाई। पुलिस चौकी यहीँ हो, माकालबारी, यो पनि माकालबारी नै हो।
त्यही त,
200 रुपियाँ हालिदिन्छु, खै ल्याउनुहोस्।
200 रुपियाँ त पुग्दै पुग्दैन सर,
अब जे जे गरे नि गर्नु सर, अब यो सामानै लगाए नि लानुहोस्, जे भने नि गर्नुहोस्।
त्यसरी त हुँदै भएन नि सर। अब लागेको रेट हो कि तपाईँले तलै रिसिभ गर्नु पर्थ्यो त्यो होइन।
पुलिस चौकी यहीँ होइन,
यस्तो हो सर, पुलिस चौकी त्यो यताउताको कुरा भएन, जहाँ लोकेसन मैले त्यहाँ तपाईँलाई पुऱ्याएर फोन गरेको हो नि होइन।
यो पनि माकालबारी नै हो।
ए माकलबारी त सबै माकलबारी हो या होइन त्यो भन्ने कुरो फरक भएन कि।
हो, अनि त्यो माकालबारीको लोकेसन हालेछ भन्ने हुन्छ नि त।
यस्तो हो कि सर, हाम्रो जहाँ छ लोकेसन त्यहाँ पुगेन भने हाम्रो फल्ट हुन्छ होइन। म त लोकेसनमा
माकालबारी कहाँनिरको लोकेसन रहेछ, मलाई लिएर जानु त ब्रदर। लु
ए हेर्नु ल, कम्प्लिटै भएको छैन होइन,
कुरो गर्नुहुन्छ यार,
कुरो गर्नुको मतलबै भएन नि। हेर्नु न तपाईँको लोकेसन कहाँ छ।
राम्रो मुखले भन्दैछु ब्रदर, मलाई थाहा छैन के सामान हो, लिएर आउनु नि त, म लोकेसन भन्छु भन्दाखेरि तपाईँ उसै रिसाउनुहुन्छ।
ए मैले पनि राम्रो हेर्नु त,
डेलिभरी भने के हुन्छ भन्नुहुन्छ तपाईँले। त्यस्तो होइन नि त ब्रदर, डेलिभरी भने त हामीलाई पनि थाहा हुन्छ नि त। माकालबारी यो पनि माकालबारी नै हो, त्यस्तो हो
ए लोकेसन हेरौँ न सर।
त। 220 हाल्दा आयो होला हेर्नु त। मिटिङमा छु, कहिलेकाहीँ निस्किन नमिल्ने हुन्छ सर। अब के भन्नु तपाईँलाई, खै तपाईँ रिसाउने होइन नि त सर, यही कुरो राम्रो हिसाबले भने भए मेरो लोकेसन पठाइदिन्थेँ।
यस्तो हो कि त्यो अब कस्तो, म चाहिँ कसरी रिसाएँ त हो सर अब ल।
भट्ट फोन काटिदिनु भयो, मलाई थाहा छैन।
ए मैले चाहिँ कसरी फोन काटेँ त? अब तपाईँलाई थाहै छैन भनेपछि त मैले उता फोन गर्नु परेन त, पछाडि पठाउने त फोन गर्नु पऱ्यो नि त।
मैले भने त तपाईँलाई लान विदेश त म जान लागेको त हो, तर मलाई आउने नआउने चाहिँ मलाई थाहा छैन ब्रदर। तपाईँ म लोकेसन पठाउनु कुरो नसकिकन तपाईँले राखिदिनु भयो, काटिदिनु भयो।
अब तपाईँलाई थाहा छैन भने तपाईँसँग कुरा गरेर केही फाइदा भयो त भन्नु नि त होइन। तपाईँलाई थाहा छ एटलिस्ट भनेको भएदेखि ठिक थियो, कुरा गर्दा ठिक थियो। तपाईँलाई थाहै छैन भन्नुहुन्छ, थाहा नभइसकेपछि त पठाउनेलाई त फोन गर्नु पऱ्यो नि त।
खै फेरि एकचोटि देखाउनुहोस्। थाहा नभएको त थाहा नभएको भन्नु पऱ्यो नि त ब्रदर भने। लाने त मैले हो, मैले भने त उसले पनि फोन गरिनँ, मैले उसलाई पनि भने, एटलिस्ट उहाँले पनि फोन त गर्नु पऱ्यो नि त, तपाईँको सामान यसरी पठाउनु लागेको छ भनेर।
है त्यो त अब त्यो त उहाँहरूको कमजोरी हो नि होइन। त्यो त अब भन्नु नभन्नु, अब हामीलाई त पठाइदियो, मैले त ल्याइदिएँ नि, त्यो हो नि त।
आयो नि त। उहाँ बिच बाटोमा हिँडेर आउँदैछु, कता मिस भयो भयो।
220ले कहाँ हुन्छ हौ सर? 20 रुपियाँले यहाँ आउँछ त, 20 रुपियाँले यत्रो माथि आउँछ।
हजुर आउँछ ब्रदर, आउँछ। मैले भने त तपाईँले एकछिन अगाडि उहाँ फोन आएको भए म लोकेसनमा गएर बस्थेँ के,
यस्तो हो कि जानु त जान्छु, जहाँ पनि पुगिन्छ होइन, त्यही पनि हाम्रो लागेको लागत त दिनुपर्छ नि हौ सर यार।
लाग्यो भन्दा त बढी हालिनँ भने ब्रदर यार।
कसरी बढिहालिदिनु भयो तपाईँको ठ्याक्कै लोकेसनमै हुनुहुन्थ्यो, बढी माग्थेँ त मैले।
198 उठेछ अरे, 220 त हालिदिएँ त मैले। माकालबारी भने कहाँ हो त, देखाउनुहोस् न त मलाई भने। ए बाबा कुरो गर्नुहुन्छ तपाईँ यार,
माकलबारी कहाँ होको फरकै भएन नि, जहाँ लोकेसन त्यहाँ पुऱ्याउने हो नि त हामीले।
यो पनि माकालबारी नै हो कि ब्रदर यार, कस्तो कुरो गर्नुहुन्छ तपाईँ भने।
ए माकलबारी त माकलबारी त होला त, लोकेसन जहाँ छ त्यहाँ जाने होला नि त।
अनि माकालबारी नै हो, माकालबारीकै त हानेको छ त। माकालबारी भने यो पनि माकालबारी नै हो कि ब्रदर, सोध्नुहोस् न।
ए लोकेसन कहाँ छ हेर्नु नि त हौ तपाईँले, के आँखा देख्नुहुन्न?
हो भने माकालबारीको कहाँ छ लु लोकेसनमा लिएर जानुहोस् त मलाई।
माकलबारी सबै छ। ल ए यहाँ छ लोकेसन तपाईँको, अनि यहाँ छु म।
कुरो गर्नुहुन्छ यार, उतै गएर कुरो गर्नुहोस्, जानुहोस्।
पनौतीहरूदेखि नसकिने भयो केटाहरू। ठिक छ ठिक छ ठिक छ केटा हो, यस्तो हुन्छ अब हो। लोकेसनमा पुगेँ, त्यस पछाडि यता माथि बोलाउँछ हो, अनि अब उठेको पैसा पनि दिँदैन केटा हो। ठिक छ साथीहरू, यस्तो हुन्छ होइन। अब मैले त के भनेर हो र, अब यत्रो माथि छ होइन, तपाईँहरूले देखिहाल्नु भएको छ कहाँदेखि कति टाढो छ भन्ने कुरो। जम्मा 50 रुपियाँ एड गरी मागेको, अब लोकेसनमा पुगेको भएदेखि त अब त्यो छुट्टै कुरा हुन्थ्यो, त्यही हो होइन। अब यस्तै हुन्छ साथीहरू। ल अब त यो लोकेसनमा नपुगे यो कम्प्लिट पनि होला जस्तो लाग्यो।
लोकेसनमै पुगेर मात्रै कन्टेन्ट कम्प्लिट हुने रहेछ भन्ने थाहा पाइसकेँ। ठिक छ, यस्तो पनौतीहरू भेट्नुहुन्छ साथीहरू। क्यामेरा तातिसक्यो होला यार। ल साथीहरू, म चाहिँ रत्नभक्त प्री स्कुल अगाडि आइसकेको छु होइन। ट्याक्क देख्न सक्नुहुन्छ, ट्याक्क खाजा खाइयो। अनि हामी पनि ट्याक्क डेलिभरी चाहिँ मैले यो के हो मोमो लिएर आइसकेको छु होइन, दामी पारामा। भटिक्का वाइल गर्मी साथीहरू। मोमो है सर?
हजुर, कति रुपियाँ भएको छ?
ओ यति त हो, धेरै छैन।
156।
हजुर, कति?
400 फिर्ता दिनु।
चेन्ज छैन नि।
चेन्ज छैन? इसेवा होला नि।
छ छ छ।
के भयो, पैसा छैन अरे?
हाल्नु।
यस्तो वाइफाई नै चल्दैन। रोक्नु कि त उता गएर तिरेर आउँछु।